किन पललाई नाङ्गै बनाएर छाड्यो महाराजधिराजले? एकपटक पलको यो पोस्टर हेर्नुहोस् त। उनी जसरी यो सिंहासनमा नाङ्गै बसेका छन्, हो त्यसरी नै महाराजधिराजले पललाई नाङ्गै बनाइदिएको छ। योभन्दा तपाईलाई पत्यार नलाग्ला, तर सत्य कुरा हो। अब उनका फ्यानहरूले गालीको वर्षा गर्छन्, मलाई थाहा छ, गरे गर्नु, सत्य कुरामा हामी सत्य कुरा भन्ने नै हो। अब उनलाई एक वर्ष अगाडि नै अनुबन्धित गरे, अनुबन्धित गरेपछि एउटा फर्स्ट लुक सार्वजनिक गरे है भनेर एआईबाट बनाएर फर्स्ट लुक सार्वजनिक गरे, त्यही पनि नाङ्गै सिंहासनमा राखिदिए। अब त्यो सिंहासन बिनाको राजा अब त्यो सिंहासनबाट फाल्नु परेको छ। निर्माण पक्षले ल है राजा साहब जो जिउ गुहारी गरे, अब तपाईलाई यो सिंहासनबाट फालेर अर्को मान्छेलाई राख्नु पर्यो भन्यो। सर उठाएर यो सिंहासन भयो, सिंहासनबाट उठाएर फालिदिए र फालिदिएपछि अब के गरौँ त? उही हो, किनकि पल शाहका पछिल्लो समय फिल्म चलेका छैनन्। फिल्म चल्न नसकेपछि उइमुलाको सिन्की उइमुलाको चाना हो, यस्तै भएको छ उनलाई। अब उनी मेला महोत्सवमा ठिक छ, म्युजिक भिडियोमा ठिक छ, किनकि योभन्दा अगाडि आउन त उनलाई फालिरहेका छन्। एउटा मात्र होइन, उनलाई कतिवटा फिल्मबाट फालिसकेका छन्। अब पल शाहलाई नाङ्गै बनाएर किन छाडेको होला त महाराजधिराजले? तपाईको मनमा के जिज्ञासा छ? यदि केही जिज्ञासा छ भने मलाई सुटुक्क आएर भनिदिनु होला है त। नेपाली चलचित्र उद्योगका चर्चित अभिनेता पल शाह पछिल्लो समय विवाद र असफलताका कारणले चर्चामा छन्। नाबालिका बलात्कारको आरोपपछि पलको लोकप्रियता घटेको छ र उनका पछिल्ला फिल्महरू रामायण र मायावीले व्यावसायिक असफलता भोगेका छन्। यसले यी दुई फिल्मले त झन् बक्स अफिसमा पानी भन्न पनि पाएनन्। अब निर्माताहरूले अलिअलि पानी छर्किने प्रयास गरे, टिकट काटेर ल है हाम्रो फिल्म हेर्न आइदिनुहोस् हजुर भन्दै जिउ उधारी गरे। त्यसो गर्दा पनि चलेन। नचलेपछि के गर्नु त, पलको फिल्मै चल्दैन, फिल्म नचल्नु फाल्नै पर्यो। यसले निर्माताहरूलाई ठुलो घाटा बेहोर्न बाध्य बनाएको थियो। यसै क्रममा पल शाहलाई महत्त्वपूर्ण चलचित्र महाराजधिराजबाट पनि बाहिर निकालिएको छ, जसले उनको करियरमा थप सङ्कट ल्याएको छ। पल शाहलाई नाबालिग बलात्कारको आरोप लागेपछि उनको छवि र लोकप्रियतामा ठुलो धक्का लागेको छ। यस घटनाले उनलाई मिडियामा नकारात्मक रूपमा प्रस्तुत गर्यो र दर्शकहरूको विश्वासमा कमी आयो। यसका कारण उनका पछिल्ला चलचित्रहरू रामायण र मायावीले अपेक्षित सफलता प्राप्त गर्न सकेनन्। रामायणको प्रदर्शन कमजोर रह्यो र मायावी पनि दर्शकहरूको मन जित्न असफल भयो। यसले निर्माताहरूलाई ठुलो आर्थिक घाटा पुर्याएको थियो। पल शाहलाई महाराजधिराज चलचित्रमा मुख्य भूमिकामा अनुबन्ध गरिएको थियो, तर विवाद र असफलताका कारण निर्माण टिमले उनलाई अन्तिम समयमा बाहिर निकालेको छ। यसअघि पनि पल कल्ली चलचित्रबाट बाहिरिएका थिए, जसले उनको करियरमा थप सङ्कट ल्याएको छ। लक्ष्मण सुनारको निर्देशनमा बन्न लागेको कल्लीमा पलको स्थानमा सौगात मल्ललाई राखिएको छ। यसले पलको करियरमा थप अनिश्चितता ल्याएको छ। पल शाहको करियर अहिले सङ्कटमा परेको छ। विवाद र असफलताका कारण उनले साइन गरेका चलचित्रहरू पनि गुमाइरहेका छन्। यसले उनको भविष्यमा थप चुनौती ल्याएको छ। चलचित्र उद्योगमा स्थान पुनः स्थापित गर्न पललाई आफ्नो छवि सुधार्न र दर्शकहरूको विश्वास जित्न आवश्यक छ। यसका लागि उनीलाई आफ्नो अभिनय क्षमता र व्यक्तिगत जीवनमा सुधार ल्याउनु पर्नेछ। पल शाहको चलचित्र यात्रा विवाद र असफलताका कारणले प्रभावित भएको छ। महाराजधिराजबाट बाहिरिनु र अन्य चलचित्रबाट बाहिरिने घटनाले उनको करियरमा थप सङ्कट ल्याएको छ। चलचित्र उद्योगमा आफ्नो स्थान पुनः स्थापित गर्नु पललाई आफ्नो छवि सुधार्न र दर्शकहरूको विश्वास जित्न आवश्यक छ। यसका लागि उनलाई आफ्नो अभिनय क्षमता र व्यक्तिगत जीवनमा सुधार ल्याउनु पर्ने आवश्यक देखिएको छ। यदि यी कुरामा उनले आवश्यक सुधार गरे भने, अझ राम्रै गर्न गए भने उनका फिल्म सुपर डुपर हिट हुने नै छन्। उहाँलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना।